आधुनिक नेपाल युट्युब च्यानल।
नेपाल प्रहरीको कडा एक्सन। सुकुम्बासी बस्तीमा सिरुपाते खुकुरी नचाउने महिला पक्राउ भएकी छिन्। सुकुम्बासी बस्ती हटाउन महानगर बस्तीमा गएपछि ठूलो झडप भएको थियो। महानगर र बस्तीमा भएको झडपमा थुप्रै घाइते भएका पनि थिए। सो क्रममा त्यहाँ घरेलु हतियार सहित सुकुम्बासी बस्तीका बासिन्दाले महानगरको प्रतिरोध गरेका थिए। सिरुपाते खुकुरी लगायत हात हतियार पनि बोकेका थिए। उक्त झडपमा संलग्न 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएर आवश्यक छानबिन गरिरहेको छ। सुकुम्बासीका नाममा 30 वर्षमा 13 आयोग। 3 दशक यता भूमिहीन, दलहीन र सुकुम्बासीलाई जग्गा वितरण गर्न भन्दै गठन भएका आयोगमा 2000 भन्दा धेरै नेता कार्यकर्ताले राम्रो सेवा सुविधासहित राजनीतिक नियुक्ति बुझे, तर सुकुम्बासीले जग्गा पाउनु त परको कुरा, तिनको वास्तविक संख्या समेत यकिन भएको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले 2076 चैत्र 9 मा भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा बाँड्न भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्यो। देवी ज्ञावालीको अध्यक्षतामा गठित आयोगमा देशभर 243 एमाले नेता कार्यकर्ताले सचिव, सहसचिव र उपसचिवहरूको राजनीतिक नियुक्ति पाए। 2078 असारमा ओली सरकार ढलेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। नयाँ सरकारले साउन 11 मा ज्ञावाली नेतृत्वको आयोग खारेज गरी भदौ 25 मा काङ्ग्रेस नेता केशव निरौलाको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग गठन गर्यो। आयोगको उपाध्यक्षतामा माओवादी नेता नहेन्द्र खड्का नियुक्ति भए। देउबा सरकारले पनि आयोग गठन गरेर उसै गरी कार्यकर्ता भर्ती गरेको छ। अहिलेसम्म आयोगमा थप 8 जना सदस्य र 77 जिल्ला समितिमा समेत गरी करिब 250 नेता कार्यकर्ताले नियुक्ति बुझेका छन्। ज्ञवाली नेतृत्वको आयोगले 16 महिना काम गर्यो। त्यसक्रममा 22 करोड रुपैयाँ खर्च भयो। निरौला नेतृत्वको आयोग गठन भएको पनि 17 महिना बितिसकेको छ। सरकारी ढुकुटीको खर्च उसै गरी निरन्तर छ। अहिलेसम्म भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा वितरण होइन, उनीहरूको लागत समेत सङ्कलन भइसकेको छैन। पछिल्ला 3 दशक यता भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा वितरण गर्ने नाउँमा गठित यो 13औं आयोग हो। 2048 सालपछि गठन भएका आयोगमा 2000 भन्दा धेरै नेता कार्यकर्ताले यसैगरी राजनीतिक नियुक्ति बुझेका छन्। अहिले आयोगको नेतृत्वमा रहेका निरौला 29औं अध्यक्ष हुन्। सरोकारवालाहरू राजनीतिक दलले भूमिहीन दलित र सुकुम्बासीको मौलिक अधिकारमाथि खेलवाड गरेको आरोप लगाउँछन्। राष्ट्रिय भूमि अधिकार मञ्चकी अध्यक्ष सरस्वती सुब्बा सुकुम्बासीका समस्या सम्बोधन गर्ने नाउँमा खुलेका आयोग दलीय स्वार्थपूर्तिको माध्यम मात्रै बनेको बताउँछिन्। जुन पार्टीको सरकार आए पनि आयोग गठन गर्छन्, तर त्यहाँ विज्ञ होइन, कार्यकर्ताको नियुक्ति हुन्छ। समस्या नबुझेको मान्छे त्यहाँ गएर काम गर्न सक्दैन, उनी भन्छिन्। सरकारले जग्गा बाँड्न गठन गरेका दर्जनौं आयोगले अर्बौं रुपियाँ खर्च गरिसकेका छन्, तर अहिलेसम्म जग्गा पाउने त्यस्ता भूमिहीन दलित र सुकुम्बासी परिवारको संख्या कति छ भन्ने समेत यकिन छैन। ती आयोगले कति खर्च गरे, कति काम गरे, सरकारसँग त्यसको फेहरिस्त समेत छैन। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयको देशभर करिब 15 लाख परिवार भूमिहीन भएको अनुमान छ। पछिल्लो पटक देवी ज्ञवाली नेतृत्वको आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीबाट आवेदन मागेमा 11,80,761 परिवारले निवेदन दिएका थिए, तर भूमि अधिकार मञ्चले भने यस्तो संख्या 17 लाख रहेको दावी गर्छ। दलित भूमि अधिकारकर्मी गणेश विके त्यसमध्ये 10 लाख भन्दा धेरै दलित समुदायका रहेको दावी गर्छन्। युएनडिपीको एक सर्वेक्षण अनुसार नेपालका 58,11,000 परिवारमध्ये 24.5% भूमिहीन छन्। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 14% दलित छन्। मुलुकभर 2 रोपनी भन्दा कम मात्रै जमिन भएका कृषि भूमिहीन दलितको संख्या 77% छ। कुल खेतीयोग्य जमिनमध्ये 25% जमिनको सरकारी श्रेष्ठता छैन। आयोग अध्यक्षता निरौला अहिले जग्गा वितरणको प्रक्रिया अगाडि बढाइसकेको दावी गर्छन्। सबैलाई जग्गा दिन सकिँदैन, को चाहिँ वास्तविक सुकुम्बासी हुन्, तिनको पहिचान हुनुपर्छ। त्यो पहिचान गर्ने काम अहिले भइरहेको छ, उनले भने। पहिचान भइसकेपछि जग्गाको नाप जाँच हुनुपर्छ। यो बिल्कुलै प्राविधिक विषय छ। जति सुकुम्बासी परिवार छन् त्यति नै कित्ता जग्गा नाप्नुपर्छ, कित्ता काट गर्नुपर्छ। त्यो गर्न समय त लाग्छ नै। उनले अहिलेकै जनशक्तिले अबको 4 वर्षमा मात्रै सबै सुकुम्बासीलाई जग्गा वितरण गर्न सक्ने बताए। आयोगले हालै 161 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। मोरङमा 65, सप्तरीमा 68, सिराहामा 130, चितवनमा 167, मकवानपुरमा 3, सिन्धुलीमा 106, कास्कीमा 37, झापामा 92, सुर्खेतमा 147 र कैलालीमा 124 परिवार भूमिहीन दलित सुकुम्बासी र व्यवस्थित बसोबासीलाई जग्गा वितरण गरेको हो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका अनुसार अहिलेसम्म गठन भएका आयोगले 1,54,854 परिवार सुकुम्बासीलाई 45,964 बिघा जमिन वितरण गरेको छ। अहिलेसम्म गठन भएका मध्ये सबैभन्दा धेरै जग्गा वितरण गर्नेमा ऋषिराज लुम्साली नेतृत्वको आयोग पर्छ। त्यसबेला 21,974 बिघा जमिन वितरण गरेको थियो। त्यसपछि गोपालमणि गौतम आयोगले 4,853 बिघा जमिन वितरण गरेको थियो। जति पटक आयोग गठन भए त्यति नै पटक भूमिहीन सुकुम्बासीबाट निवेदन सङ्कलन भयो। हरेक पटक त्यस्तो सङ्ख्या फरक फरक छ। 2049मा गठन भएको तत्कालीन कृषि मन्त्री शैलजा आचार्य नेतृत्वको आयोगमा 2,63,738 निवेदन परेका थिए। त्यसबेला ती सबै निवेदनको सम्बोधन भएन। 2055मा तारिणी दत्त चटौत नेतृत्वको आयोगमा पुनः 2,61,619 निवेदन परे। 2068मा भक्तिप्रसाद लामिछाने नेतृत्वको आयोगले 30 दिनको म्याद राखेर निवेदन माग्दा 30,96,344 निवेदन परेको थियो। 2071मा शारदा प्रसाद सुवेदीको नेतृत्वमा गठित आयोगमा भने 8,61,000 परिवार पुग्यो। मन्त्रालयका अनुसार अहिलेसम्म गठन भएका आयोगमध्ये 3वटाले सरकारलाई सुझाव प्रतिवेदन दिएका छन् भने 4वटाले निवेदन माग गरे पनि बाँकी प्रक्रिया पूरा गरेर जग्गा वितरण गर्न भ्याएनन्। कुन आयोगले कस कसलाई जग्गा वितरण गरे भन्ने फेहरिस्त सरकारसँगै छैन। उच्च स्तरीय भूमि सुधार आयोगको सदस्य समेत रहेका अधिकारकर्मी विके भन्छन्, जग्गा पाउने परिवार को हुन् भन्ने तथ्याङ्क हेर्न सकिने अवस्था छैन। पहिलेका आयोगले गरेका काम थोरै मात्र हेर्न पाइन्छ। आयोगको मुख्य काम नै भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा बाँड्नु हो। भूमिहीन मध्ये ठूलो संख्या दलितकै छ, तर आयोगमा अहिलेसम्म कोही पनि दलित अध्यक्ष भएका छैनन्। पदाधिकारीलाई सरकारले आकर्षक सेवा दिएको छ। आयोगका अध्यक्षले राज्य मन्त्री सरह तलब भत्ता, चालक सहितको सवारी साधन र इन्धन सुविधा लिएका छन्। त्यस्तै उपाध्यक्षले सहायक मन्त्री सरहको तलब भत्ता, चालक सहितको सवारी साधन र इन्धनको सुविधा पाउँछन्। सदस्यहरूले पनि नेपाल सरकारको सचिवले पाउने तलब भत्ता, चालक सहितको सवारी साधन र इन्धनको सुविधा लिएका छन्। जिल्ला समितिका अध्यक्षले पनि नेपाल सरकारका सहसचिवले पाए सरहको तलब भत्ता बुझेका छन्। अहिले जति पनि आयोग गठन भए यी समस्या समाधान गर्न होइन, त्यो वर्गमाथि थप आधिपत्य जमाउनका लागि गठन भएको जस्तो देखिन्छ। अधिकारकर्मी विके भन्छन्, दलितलाई जग्गा दिए सम्पन्न हुन्छन्, विभेद गर्न पाइँदैन, दमन गर्न पाइँदैन भन्ने सोचले काम गरेको देखिन्छ। त्यही कारण जसले वास्तवमै जग्गा पाउनु पर्ने हो उसले अहिलेसम्म जग्गा पाएका छैनन्। राष्ट्रिय भूमि आयोगले संविधानको मर्म बमोजिम भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा व्यवस्थापन तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनलाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ। तर आयोगले गर्ने काम स्थानीय तहसँग निर्भर छन्। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागत सङ्कलन, छानबिन र पहिचानसम्मको जिम्मेवारी स्थायी तहलाई दिइएको छ। आयोगले 671 स्थानीय तहबाट अनलाइन मार्फत लागत सङ्कलन गरिरहेको छ। हालसम्म 6,86,000 भन्दा बढी निवेदकले स्थानीय तहबाट निस्सा बुझिसकेको आयोगका सूचना अधिकारी जनकराज भट्टले जानकारी दिए। तीमध्ये भूमिहीन दलित 50,000, भूमिहीन सुकुम्बासी 1,07,000 र अव्यवस्थित बसोबासी 5,29,000 छन्। आयोगका सदस्य गोविन्द कोलीले अव्यवस्थित बसोबासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी पहिचानको मापदण्ड बनाएर स्थानीय तहमार्फत तिनको लागत सङ्कलन, छानबिन र जग्गा वितरणको प्रक्रिया अघि बढाएको बताए। सबै प्रक्रिया पूरा गरी स्थानीय तहले पठाएकालाई जग्गा भए नभएको विवरण मालपोतबाट थप परीक्षण गरिसकेपछि मात्रै लाल पूर्जा दिइन्छ, उनले भने।